तर उहाँको त खुट्टामा अबिर छ, बनेको त जुकाले टोकेको रहेछ। यति दुःख गरेर हामीले देशमा हामी गरिरहेछौँ भने योभन्दा ठुलो कुरा के भन्नु र
ल है, गुराँसको बिरुवा चाहिँ आज माथि मुन्दुम यकतिर रोप्नको लागि लाँदैछौँ। हिजो यो कहाँबाट पो ल्याउनु भयो अध्यक्षज्यू?
यो पाखरीबासबाट हजुर, पाखरीबासबाट ल्याएको।
पाखरीबासु धनकुटाबाट है। ल
अनि अब आज चाहिँ माथि यक मुन्दुम यक डाँडामा जाँदैछ सिलाङसाङमा ट्र्याकमा।
रोप्ने माझ ए ए
अनि यो अस्तिको पाल चाहिँ माथि हामी के अरे इलामको माथि लेखबाट धुपी सल्लाह लग्यो। अनि आज चाहिँ यता पाखरीबासबाट ल्याएको के अरे गुराँस चाहिँ त्यहाँ लगिँदैछ
यो गुराँसको कति थान ल्याउनु भयो?
55 थान, 55 थान।
ए ल हस्। ल हामी चाहिँ अहिले यो धरान विश्वस्थित निर्माण भइरहेको यो सिलामसागमा स्तम्भ रहेको ठाउँमा पुग्ने ठाउँमा हामी आइपुगेका छौँ। आज चाहिँ विशेष गरी यो
यताबाट हो, अघि यताबाट छिराउनु भएको।
लाली गुराँसको बिरुवाहरू लिएर आइरहेको अवस्था हो।
आमामा त गरौँ गरौँ।
होइन एउटा एउटा बोकेर लैजाउँ होला हौ, कि गहिरोसम्म त छ होला नि, कि के गरौँ? छोरी मान्छेहरूले दुईवटा बोक्नेहरूले एक कार्टन पानी बोक्नु न, पाँचजना छौँ है, एउटा खिच्ने होला, जाँदै गरेको पनि खिच्दै जाँदा राम्रो हुन्छ होला
ल
तर निकै माथिसम्म जानुपर्छ।
होइन? यही भन्ज्याङमा पनि पुगेको छैन तिनीहरू, उहाँहरूले पनि ए बिरुवा पनि छ नि हजुर। होइन त्यो अध्यक्षको फोन नम्बर भन्नुहोस् त हजुर। आज यो हाम्रो यो सानो एउटा सुङ, हाम्रो भाषाबाट सुङलाई चाहिँ के भन्छ पर्वतेबाट कोसेली, कोसेली चाहिँ हामीले अब विशेष गरी यहाँ हाम्रो यहाँ माथिको हाम्रो सिलाङसाङमा जाने डाँडाको ट्र्याकिङ बाटोमा चाहिँ एकदम हाम्रो वन विभाग अध्यक्ष हाम्रो के अरे अध्यक्षजीको पदम तामाङजीको
कोसेली पदम
यहाँ आउँछ फोटो एउटा खिचिदिउँ यहाँबाट।
संयोजकमा चाहिँ एकदमै बिहानैबाट उहाँ हाम्रो भाना भन्जाहरू सबै लाग्नु भएको छ र उहाँहरूलाई अब कति तिर्ख कति के भोक लाग्ला भनेर हाम्रो हातबाट केही नभए पनि हामी तलबाट हाम्रो समितिले चाहिँ उहाँहरूले चाहिँ यसो एउटा वाइ चौचौ र यो पानी हामीले ल्याइदिएको छौँ।
यस्तो एउटा
र त्यसको साथसाथमै हामीले यहाँ 55वटा गुराँसको बिरुवा ल्याएको छौँ। यो गुराँसको बिरुवा चाहिँ उहाँहरूले बाटो बनाउँदै लगेको छेउछेउमा हामी रोप्नु हामी आएको छौँ र यो पानी र यो चाउचाउलाई चाहिँ उहाँहरूलाई हस्तान्तरण गर्नुको लागि चाहिँ हामी तयारी भएको छौँ। र म आफै अध्यक्ष होइन संयोजक, यो ट्र्याकिङ बाटोको संयोजक मोहन हुक्पा चोङ्बाङ र यताको हाम्रो के अरे निर्माणको कमान्डर अध्यक्ष हाम्रो के अरे पदम तामाङज्यूले चाहिँ हामीले यो चाहिँ हामी अहिले दिँदैछ हजुर।
निर्माणको कमान्डर पदम
यसरी हातमा यसो यसो मात्रै गर्नु
एउटा हातमा लगाइदिनु हो। लु लु खै ल
हात त लिइरहेको, दुइटाले पक्रिनु पक्रिनु यता फर्केर।
ल, ठ्याप्पै मारिदिनुहोस् है हजुर, जङ्गलै थर्किने गरी।
पदम, हाम्रो पदम तामाङ भएपछि साह्रै हामीलाई ढुक्क क्या होइन।
तपाईँहरू पनि बहिनी तपाईँ पनि आउनुहोस् न,
ल ल ल ल ल पदम दाइ पानी खाँदै काम गर्नु होला है, चौचौ र पानी खाँदै होइन।
तपाईँ फोटो उहाँले फोटो खिच्छ नि पानी। यहाँ पनि खिचिदिनुहोस् त। यो बिरुवा चाहिँ हामी अलिक उता सारेको पनि फोटो खिच्नुहोस् ल।
चाहिने ल
बिरुवा बोक्नु न बरु यसो।
अहिले
ल यहाँ सारेको भइहाल्यो।
ल भयो
बिरुवा त यसरी बोक्नु न बरु हातमा क्या, दुइटा हातमा।
ल भयो।
हो बिरुवा चाहिँ बरु बोकिरहेको चाहिँ ठिक छ होइन, त्यत्रोकै सकिन्छ उता।
ल आज चाहिँ हामी अब पुनः फलोअपमा लागेका छौँ। हाम्रो निर्माण कार्य भइरहेको छ र आज चाहिँ विशेष गरी गुराँसको बिरुवा पनि रोप्ने कार्य रहेको छ। ल हामीले चाहिँ आज नयाँ बिरुवा लाली गुराँसको बिरुवा चाहिँ 55वटा ल्याइएको छ। यो बिरुवालाई आज रोप्ने कार्य भइरहेको छ। अस्ति चाहिँ विभिन्न बिरुवाहरू रोपिएको थियो र अहिले त्यो बिरुवाहरू चाहिँ यसरी सरिराखेको छ। यस्तो कलकलाउँदो तरिकाले चाहिँ सरिराखेको अवस्था छ।
यसरी चाहिँ यो लाँदैछौँ हामी। गुराँसको बिरुवा चाहिँ अलिक मास्तिरदेखि रोप्छौँ हामी। र यहाँ
के गर्नु पछि त यो त अलिअलि सिमेन्टले नटाली हुँदा नि
हो
यो चाहिँ नगरी नहुने रहेछ हौ।
यहाँ आउँछ क्या।
यहाँ मिस गिटीहरू पनि लाउनुपर्छ, बलुवाहरू, ऊ ढुङ्गाहरू सबै।
ढुङ्गाहरू पनि अलिअलि पल्टिएर छ होइन।
यो पछि रफ चाहिँ यसो मसलाले दिनुपर्छ अलिअलि कुरा त।
ओहो, आगोको सालमा त फुल्नुपर्छ है यहाँ फेरि होइन।
यो राम्ररी बाँचेछ, एउटै दिन बाँचेछ। अब खुकुरी त माथि छ होला,
यो चाहिँ याक्थुङ मुन्दुङ जाने सिँढी
त्यो चोके बनाएर यसरी
जाली त जाली छैन नि है।
निर्माण भएको छ।
त्यो ठुलो जाली अस्ति राखेको छ त यहाँ तल, उहाँ एकजना भाइले राख्नु भएको
र अहिले
ए सुन त ल्याउनु पर्थ्यो नि अघि।
घरमा, उहाँ बिरुवा रोप्नु पनि आउनु भएको थियो।
तर गुराँस त खाँदैन वस्तुले होइन।
म सुन्छु कि यहाँ छ एउटा,
अन्त हो त्यहाँ ठिकै छ।
तर बाख्राले खाँदैन। होइन, कुकुरले जुत्ता लगाएको। हिउँदोमा त छुट्टै छुट्टै बाँच्छ जस्तो लाग्यो।
अँ कस्तो राम्रो के त्यो रक गार्डनमा जस्तो।
ल आहा, ल अस्तिसम्म चाहिँ यहाँसम्म मात्र रहेको थियो। अब यहाँबाट माथि
तर भान्ज्याङबाट चाहिँ अब त्यो अस्ति हाम्रो महेश काकाहरूले भनेको चाहिँ
ल यहाँदेखि होइन नयाँ सुरु भएको।
लगाउनु पर्छ होला हौ। उहाँको
ल यो समाइदिउँ त यहाँ ल जुरुक्कै उचालौँ।
जुरुक्कै उचाल्नु।
यो चाहिँ नयाँ बाटो।
यहाँबाट उँभो चाहिँ नयाँ बनेको है बाटो। त्यो भान्जीले एकदम धन्यवाद, काँचोलाई हाली पठाइदिनु।
ल हामी यो नयाँ बाटो निर्माण भइरहेको छ अहिले। सिँढी यति मजाको यति राम्रो निर्माण भइरहेको छ। दर्शक महानुभावहरू, यो धरान 20लाई पर्यटन प्रवर्धनको निमित्त यसरी अहिले यसरी चाहिँ यो
कहाँदेखि चेली को हौ चेली चाहिँ फेरि? गोरु बेचेको चाहिन चाहिँ नलाउँ है।
हामी नि चेली।
कार्य निर्माण भइरहेको छ। यो सम्पूर्ण सहयोगदाताहरूको लगानीबाट चाहिँ यो अहिले निर्माण भइरहेको छ। जुन यो तल देखाइएको थियो अघि, त्यो चाहिँ धरान उपमहानगरपालिकाको 2,10,000 र बाँकी उपभोक्ताहरूको तर्फबाट भएको थियो भने अहिले यहाँदेखि उकालो चाहिँ सहयोगदाताहरूको सहयोगबाट चाहिँ यसरी काम भइरहेको छ।
अस्ति कहाँसम्म थियो?
अस्ति तलै हो, तलै।
ए
त्यो तल त्यो ठुलो चिलाउने
र यसरी अहिले यति राम्रो ट्र्याक निर्माण भइरहेको छ। र यसरी चाहिँ काम कहाँ कहाँ आइपुगेको जस्तो भयो त हौ। दर्शक महानुभावहरू, यो धरान 20 स्थित सुलीकोट, माथिल्लो सुलीकोट, जो धार्नेदेखि उकालो जाने, योभन्दा लगभग 35 मिनटदेखि 40 मिनट हिँडिसकेपछि चाहिँ हाम्रो जुन सिलामसाकमा को स्तम्भ राखिएछ उक्त ठाउँमा आउनेछ। अहिले यसरी काम धमाधम भइरहेको छ।
आउँ आउँ भन्ने आउँ पर्ने जस्तो बाटो बनाउनु भयो, अब निन्द्रा नआउने भयो हाम्रो त।
ल उ त्यो सहयोग गरिदिउँ त यहाँ।
हतारमा मात्रै आउँदैछु।
ल यसरी अहिले कार्य चाहिँ धमाधम भइरहेको छ। आज हाम्रो टोली
निकै लामो पो आएछ।
यहाँ पनि एउटा फोटो खिच्नुपर्छ।
यो काम गर्दै गरेको।
हजुर।
र यसरी काम चाहिँ धमाधम भइरहेको छ। यता अगाडि जाने टोलीले यसरी सरसफाइ गर्दै जानुभएको छ भने उता ढुङ्गा फुटाउने साथीहरू।
यता ढुङ्गा फुटाउँदै हुनुहुन्छ, कोही ढुङ्गा ल्याउँदै हुनुहुन्छ भने यता जो मिस्त्रीको काम गर्ने जो हुनुहुन्छ उहाँहरू मिस्त्रीको कार्य गरिरहनु भएको छ। र यो अति न्यानो अथवा शीतल ठाउँ रहेको छ। र यसरी अहिले यो सिँढी निर्माण कार्य धमाधम भइरहेको छ। र दर्शक महानुभावहरू, यहाँहरू देखिरहनु भएको छ यो चाहिँ यो परतिरको जुन ताली भन्ज्याङसम्म चाहिँ यस्तै यस्तै छ भने त्यहाँदेखि चाहिँ निकै उकालो रहेको छ भने यतापट्टि ढुङ्गा कलेक्सन गर्नेहरू सबै
ल नमस्कार छ हजुर, नमस्कार तपाईँहरूलाई।
नमस्कार जम्मालाई।
कलेक्सन गरिरहनु भएको छ।
उहाँहरू काम सुरु भएको जतिबाट हुँदैछ भनौँ न।
धमाधम काम तर जे भए पनि
यो फुटाउँदै फुटाउँदै
यो तेर्सो बाटोले साह्रै सुहाएर ल्यायो कि यसरी
यहाँबाट चाहिँ यस्तो तेर्सो भन्ज्याङ यहाँबाट चाहिँ
गुगल हेर्दै त्यही अनुसार उहाँले भन्ज्याङ अनुसार
हजुर अस्ति यहाँ हाम्रो गर्दा
अब उहाँले टोल टाङ्दै बाउँदै
लाँदैछ।
आफैले मिलाउनु नै पर्छ कि दस नै हो होइन।
हो नि, हो
ए यो मास्तिरबाट यता मिलाएको ऊ
गर्ने मान्छेले नै थाहा हुनु पऱ्यो नि।
पदम सर, पदम सर, यो मास्तिरबाट यता मिलाएको?
हजुर हजुर डाइभर्ट गरेको भन्ज्याङ उही भन्ज्याङले पाल तानेको हामी चाहिँ
ए हो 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 हो। के भन्ज्याङ अरे?
यहीँबाट त्यो चाहिँ अलिक माथि गयो, त्यो अलिक माथि गएको हुनाले हजुर त्यता होइन, त्यता होइन,
ताली भन्ज्याङ अरे? कताबाट यो चाहिँ?
अब यहाँबाट यहाँबाट पाटो पाटो हुन्छ, त्यो पाल
ए यताबाट है?
यहाँ पुगेपछि भन्ज्याङमा त्यो गोठ भएकोमा थाक्छ, त्यहाँदेखि चाहिँ अनि उकालो
पुग्छ अनि यसरी
यता घुम्छ
ए
त्यो धेरै माथि नजाउँ भन्ने भयो होइन, यहीँबाट नै।
फेरि अनि जङ्गल बनाउँदै
ए
त्यो घुम्नेबाट चाहिँ त्यो बाटोको साइज अलिक किनभने यो तरिकाले गयो भने त्यो माथि किनभने धेरै भत्काउनु पर्दो रहेछ होइन, धेरै भत्काउनु।
ए हुन्छ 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 धेरै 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 घटाउनु पर्ने हुन्छ। त्यहाँबाट चाहिँ अब त्यहाँबाट चाहिँ त्यहाँदेखि चाहिँ घटाउँछ सर, हामी 3 फुटमा राख्छौँ।
यही भन्ज्याङबाट चाहिँ माथितिर 1 फुट कम गराएर
ए ल त्यो परको भन्ज्याङमा चाहिँ तपाईँहरूले टेन्ट लाउनु भएको छ है?
ट्रेन अब पानी पऱ्यो भने अब ओत त लाग्नु पऱ्यो, खाना खाने बेलामा पानी पऱ्यो भने त्यहाँ अब चाहियो।
अँ
खाना चाहिँ कसरी खानुहुँदैछ तपाईँहरूले?
खाना घरबाटै ल्याइरहेको अब खाइरहेको छ अहिले
ढुङ्गा खोज्दै हुनुहुन्छ
भरे ल्याउँछ कि आफै जान्छ?
आफै, होइन बिहानै लिएर आएको त्यो कसले ल्याइदिन्छ र होइन, यहाँसम्म
उहाँहरू। एकैचोटि रमाइलो ठाउँ छ है हजुर, धरानदेखि नजिकैको
उहाँहरूले चाहिँ यसरी
नजिक भएको
लेक है। यो माथि हाम्रो चाहिँ सङ्खुवासभा ताप्लेजुङ र
भरे खाना खाँदाखेरि पानी पर्दा बसेर खाने।
बसेर खानुलाई
तेह्रथुमको सङ्गम स्थल कुन्जुरे मुख पाउने जग्गाहरूमा पाइन्छ।
हामीलाई त थाहा छ, बुबु लाउरेले तपाईँलाई अलिक थाहा छैन होला होइन।
अब हामी अलिक भुकु लाउरे परेनौँ नि त।
लडाइँमा जाँदाखेरि
यो यताबाट कता जान्छ?
जङ्गलतिर कता कता हुन्छ होइन,
जङ्गलतिर खानुपर्छ कहिले
टेन्टहरू बनाउँदै
कसरी जान्छ यसरी?
यसरी
यसरी
कस्तो कस्तो दामी भएछ त नि।
यसरी बाटोबाट त्यहाँबाट यस्तो घुम्छ।
त्यहाँदेखि चाहिँ अब डाँडै त्यहाँबाट निस्किन्छ।
त्यो अस्तिकै ऊ अनुसार हो नि होइन?
त्यही अस्ति त्यही बाटो
अस्ति इन्जिनियरले दिएकै अनुसार।
हजुर त्यही बाटो जानुपर्छ। अब माथितिर चाहिँ अलिक बाटो सानो हुन्छ, त्यही 3 फुटको राख्नु पर्ला।
ठिक छ।
यही भन्ज्याङबाट माथितिर चाहिँ
अब ठुलो बाटो गर्न चाहिँ धेरै कटिङ गर्नुपर्ने हुन्छ।
यो अहिले यहाँसम्म त 4 फुटकै?
यहाँ 4 फुटै, 4 फुटै
ए 4 फुटको।
यो तपाईँहरूको जो समिति यो खटिनु भएको छ नि हजुर, तपाईँहरूको नामहरू अपडेटै राख्नुहोस् है पछि, किनभने दुःख गर्ने मान्छेहरूको पनि दुःख सुख यसो लेखेर राखिदिनु पऱ्यो नि त, त्यही भएर।
यहाँसम्म चाहिँ। हजुर हजुर ए राखेको छु सर, राखेको छु। हजुर हजुर।
यहाँ अरिङ्गाल चाहिँ कहाँ थियो अरे सर?
अरिकल यहाँ तलपट्टि त्यहीँ छ, जुन कहाँनिर जहाँनिर अब काम गरिरहेको छ त्यहीँ छ,
यहाँ छ चिलाउनेको बोटमा। अहिले त्यहाँ हल्ला नै गर्नु हुँदैन, अघि
ए हो,
आइहाल्छ त्यो।
ए होइन, माथि गुडै छ, उनीहरूले त यो कालो देख्यो भने कालो मुखी चाहिँ यतै गर्छ।
टुप्पीमा छ माथि, गुडै छ, भेटाउँछ त्यसले।
गन्ध पायो।
यहाँनिर यसरी काम धमाधम भइरहेको छ। नमस्ते नमस्ते, काम धमाधम भइरहेको छ है।
हजुर हजुर एकदम भइरहेछ हौ।
पानी पऱ्यो भने चाहिँ अलिक डिस्टर्ब हुन्छ होला होइन?
अँ
हो, तर काम गर्नु चाहिँ मजा छ होइन? कति दिन भयो आज?
आज 3 दिन भयो
ए 3 दिन है। कतिजना खट्दै हुनुहुन्छ जम्मा?
होला हौ, बढी होला हौ,
15-16 जना? ए
18-20 चाहिँ पुग्छ होला हौ।
ए यी सबै गाउँले तपाईँहरू है?
यो गाउँले हो, यो गाउँकै हो भनेर चाहिँ गरेर राम्रो बनाउनु पर्यो आफ्नो गाउँ।
अब ए हो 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 हो। अब तपाईँहरू गाउँले नै यसरी जुटिसकेपछि होइन, एउटा आफ्नो गाउँको पर्यटन प्रवर्धन पनि भयो होइन त? अर्को कुरो गाउँघरमा यसो केही साग सब्जी हेन तेन फलो भने नि त बिक्री हुन्छ।
धेरै राम्रो।
योभन्दा अगाडि चाहिँ तपाईँहरू काम गर्नु कता जानुहुन्थ्यो?
हामी
ए घरतिरै है?
हजुर, हाम्रो घरतिर आफ्नै उयो छ। अब यो चाहिँ अब
ए के व्यवसाय पनि छ?
त्यस्तो भन्नाले त्यही बाख्रा पालन अलिअलि।
ए बाख्रा पालन जे भए पनि त होइन। ए ल जे भए नि तपाईँहरू एकदम लक्की मान्छे हुनुहुन्छ हौ यो गाउँको हौ होइन।
हजुर, भाग्यमानी।
अब यहाँ हामी चाहिँ सबै देश विदेशबाट होइन लोहै आदाङबे सहयोग गर्नुपर्छ है। त्यो एउटा ठाउँ चाहिँ पर्यटन प्रवर्धन गर्दैछौँ भनिसकेपछि होइन, सरकारले दिँदा ऊ अस्ति तलतिर पनि तपाईँहरू नै काम गर्दै गर्नुभयो होला होइन?
हजुर हजुर, हामी
त्यसको छैन नि अहिलेसम्म बिजोग। अनि अहिले चाहिँ हामी सबै दाजुभाइहरूबाट यसरी हुँदैछ। तपाईँहरूले नि राम्रो काम गरिदिनुहोस् होइन, कम्तीमा नि यहाँ त 20 नम्बरको बासीहरूले गरेको भनेपछि त अह
यो त हाम्रै काम यो त
विकास पनि 20 नम्बरकै होइन।
त नि।
अनि यो त हामीले त नगर्ने कुरै
हस् दर्शक महानुभावहरू, यसरी चाहिँ यो 20 नम्बरको एउटा पर्यटन प्रवर्धन गर्नको लागि सिँढी निर्माण धमाधम भइरहेको छ। यसरी दाजुभाइहरू दिदीबहिनीहरू उहाँहरू चाहिँ खटिरहनु भएको छ। पक्कै पनि सहयोगदाताहरूले सहयोग गरिदिनु भएको जुन रकमबाट यसरी कार्य भइरहेको हामीले तपाईँहरू माझमा यहाँको भिडियो अथवा यहाँको काम गरेको दृश्यहरू चाहिँ कैद गरिराखेका छौँ। पक्कै पनि यहाँहरूले सहयोग गरेको चाहिँ खेरो जाने छैन र खेरो जान दिने पनि छैनौँ। त्यसैले यति राम्रो यो कार्यहरू चाहिँ यहाँ भइरहेको हामीले तपाईँहरू माझमा प्रस्तुत गरिरहेका छौँ। र यहाँको स्थानीय दाजुभाइहरू सबै मिलेर उहाँहरूले पनि यो हाम्रो गाउँको कार्य हो भनेर नै उहाँहरू यसरी लाग्नु भएको छ र काम गरिरहनु भएको छ। काम मजाले चल्दैछ होइन? हो, तपाईँहरू सबै यहीँको स्थानीय है?
हजुर सर। हजुर, यहाँको तल तल।
अलिक तल मासतिर जे होस् 20 नम्बरवासी है।
हजुर, 20 नम्बर बासी नै हो हामी।
अब तपाईँहरूको यो 20 नम्बर वाडामा होइन एउटा जे होस् यो पर्यटन प्रवर्धन गर्ने ठाउँ हो नि त होइन?
हजुर,
पर्यटकहरूलाई भित्र्याउनु सकियो भने यो ठाउँमा चाहिँ सिँढीमा माथि टपमा पुर्याउनु सकियो भने होइन, कस्तो होला त यहाँको भोलिको अवस्था, भोलिका दिनहरू?
भोलिको जोस अब राम्रै हुन्छ। आगामी दिनहरूमा अब यस्तै यस्तै अरू अरू प्रोजेक्ट पनि आउँछन्।
ओहो
भोलि आफ्नै गाउँठाउँ विकास हुनु त राम्रै हो नि।
ओहो, यो एउटा सिँढीले होइन?
हङकङमा बोर्डर ड्युटी बस्दाखेरि याद आयो क्या, चाइनाले नि हजुर बिहान त्यो माउचेतमको झन्डा ल्याएर राख्छ अनि बिचमा गाड्छ, त्यहाँबाट उनीहरूको राष्ट्रिय गाना गाउँछ, त्यहाँबाट यही हो काम गराइ।
हो, ए ढुइँ
अनि नेपालमा चाहिँ चाइना नै हुनुपर्ने हो क्या।
चाइनिजहरू त कति मेहनती छ त, मेहनती कति मेहनती छ त।
अनि मेहनत अब चाइना त्यस्तो भइसकेको छ,
हो, कति अहिले वर्ल्डमै आइसकेको छ टपमै, अमेरिका दुसरा छ।
ठ्याक्कै टाइममा गर्छ, टाइममा खाना खान्छ, त्यसरी गर्छ क्या नि। त्यो हामी त अब बोर्डरमा ड्युटी बस्नु पर्थ्यो पहिला त, उता चाइनाको हङकङमा भएको थियो क्या, उता दुःख भएर त्यतिखेर यसो काम गरेको।
अनि अध्यक्षज्यू, अब जे भए नि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले देश विदेशबाट चाहिँ यसरी एउटा सहयोग गर्नुभएको छ होइन, र त्यो सहयोगबाट नै यो सिँढी निर्माण कार्य भइराखेको छ। यहाँलाई यहाँको मनमा लागेका कुरा अथवा यहाँलाई कामप्रति कस्तो महसुस भयो?
अब मलाई यस्तो लागेछ, के लागेछ भने हाम्रो देशमा यो काम हेरेर हाम्रो यो काम अनुसारमा हामी सबैले बुझेर यो काममा यसरी गऱ्यौँ र बाहिरबाट सहयोग गर्नेहरूले पनि यसरी गरायो भने हाम्रो देश फुलबारी नै बनिन्छ भन्ने मेरो भित्र मेरो सोचमा छ। तर के गर्ने, अब यहाँको अब उही कुरा आउँछ, राजनीतिकै कुरा आउँछ। हाम्रो नेताजीहरू कस्तो हुनुहुन्छ भने उहाँहरू चाहिँ मुखले चाहिँ म यो बनाइदिन्छु त्यो बनाइदिन्छु भन्छ, तर वास्तवमा उसले चुनावमा जितेर गएपछि केही पनि नगर्दो रहेछ। त्यसले गर्दाखेरि अब अहिले बाहिर हाम्रो साथीभाइहरू बाहिर गएर कति दुःख छ, अब खाडीतिर गएर गर्नु, घाममा काम गरेर उहाँहरूले हामीले यो बनाउने भनेर चाहिँ यत्रो सहयोग पठाइदिनु भएको छ। उहाँहरूलाई अब के भन्नु र हजुर, हाम्रो तर्फबाट धेरै धेरै उहाँहरूलाई धन्यवाद। र उनीहरूले देशको माया लाग्दो रहेछ, अनि त्यही देशको माया लागेर यहाँ हामी साथीभाइहरूले पनि उहाँहरूलाई पनि माया हुने, हामीले पनि माया भनेर चाहिँ उहाँ विशेष गरी यहाँ जो उहाँहरू खटिराख्नु भएको छ उहाँहरूलाई झन् हामीले मायामा राख्नुपर्छ जस्तो मलाई लागेको छ। र बाहिरबाट पनि अब उहाँले पठाउँदैछ, यही एक्टिभिटीहरू पठाउँदै हामी पठाउँदैछौँ, उनीहरूले पनि त्यो हेरेर होइन ठिकै छ तपाईँले गर्नुहोस्, त्यो कामलाई पुरा गर्नुहोस्, हामी छौँ भनेर नै त्यही आशाले हामीले यो काम अहिले गर्दैछौँ।
जे होस्, बेला बेला हामी अनुगमन पनि आइराखेका छौँ, अनुगमन पनि गरिराखेका छौँ होइन। यो अनुगमन गर्ने साल र आज 3 दिन भयो यो के अरे हाम्रो सहयोगदाता दाजुभाइ दिदीबहिनीहरूले पठाउनु भएको सहयोगले काम गर्न थालेको होइन। यो काम चाहिँ कस्तो लाग्यो यहाँलाई?
यो काम होइन, यो काम त हजुर म त मेरो घर तल दुई तले घर छ, त्यहाँ नजाउँ जस्तो पो लाग्न थाल्यो।
सन्तोषजनक पाउनु भएको छ कि छैन? यतै
पहिला म पनि एउटा लाउरे जीवनकै मान्छे हो।
हो
म जङ्गलमा जाँदाखेरि, म हङकङमा चाइनासँग बोर्डरमा ड्युटी गर्दाखेरि चाइनाले कसरी विकास गर्यो त मैले त्यो याद आयो। र उहाँहरूको यहाँ यो बाटो हेर्दाखेरि चाहिँ मलाई एकदम राम्रो महसुस लागेछ। र हाम्रो धरानेवासीहरू बिल्डिङहरूमा मात्रै बसेर तलै त्यो बियर र सेकुवा मात्रै खाएर बस्नेहरूलाई अलिकति बिराम भयो भने बिपी कोइरालामा कुद्नुभन्दा बरु यहाँ आयो भने यो ठुलो दबाई जस्तो लागेको छ। र उहाँहरूले कति सवाल पनि राख्नु भएको छ, हामी गएर हेर्छौँ, हामी पनि सहयोग गर्छौँ भन्ने कुरा पनि अहिले यहाँकोहरूसँग उठिसकेको छ सवाल।
हो जे होस्, अब कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ हो?
सन्तोष नै, म एकदम सन्तोष।
तपाईँको सन्तुष्ट नै हामीलाई सहयोग पठाउने दाजुभाइहरूको पनि सन्तुष्टि पक्कै मिल्छ।
हजुर हजुर, मलाई यो सन्तोष आउनु नै बाहिरकोहरूलाई पनि सन्तोषजनक हुन्छ होला होइन। अनि यहाँको काम गर्ने साथीहरूले झन् के भन्नु र, उहाँले दिनरात कति जुकाले टोकेर अघि हाम्रो वन अध्यक्ष पदम तामाङजीको तल खुट्टामा हेर्दाखेरि म त चुनावमा जित्दाखेरि मात्रै माथि अबिर लगाएको देखेँ, तर उहाँको त खुट्टामा अबिर छ भनेको त जुकाले टोकेको रहेछ। यति दुःख गरेर हामीले देशमा हामी गरिरहेछौँ भने योभन्दा ठुलो कुरा के भन्नु र? मैले आँखाले देखेँ र लगभग लगभग हामी यो बाटो माथि पुऱ्याएपछि सायद धेरै खुसी हुन्छ र बाहिरको साथीहरू पनि उहाँहरू आउँछ र उहाँले कति सहयोग गरेछ त्यो सबै हामी डाटामा लेखेर नै राखिदिन्छौँ र उहाँहरू पनि कुनै छुट्टी आयो भने हेरेर जाँदा राम्रो होस् भन्ने मेरो चाहिँ सल्लाह छ।
हिजो एकजना दाइले भन्दै हुनुहुन्थ्यो, यति राम्रो काम गर्दै हुनुहुन्छ, सबै राजनीतिक दल हो, सामाजिक सङ्घ संस्थादेखि लिएर सबैको सहभागी चाहिँ कस्तो थियो भनेर उहाँहरूले सोध्दै हुनुहुन्थ्यो। यसबारेमा चाहिँ के छ अध्यक्षज्यू?
यहाँ चाहिँ सबभन्दा पहिला चाहिँ अब राजनीतिक पार्टीबाट नै यो कुरा चाहिँ उठेको थियो।
उहाँहरूलाई श्रेय जान्छ
उहाँहरूले नै भने लो एउटा मुन्धुम योग भन्नेमा चाहिँ आर्थिक अलिकति हाम्रो राजनीतिक दलबाट चाहिँ यसरी हामी नगरबाट छुट्याएको छौँ, सरकारबाट छुट्याएको छौँ, त्यसले गर्दाखेरि अब यो कसरी जाने त भन्दाखेरि उनीहरूले अब बजेट त छुट्याएछ तर एउटा संस्थालाई त पक्रिनु पर्यो।
अथवा सरकारबाट, स्थानीय सरकारबाट।
संस्थाले पक्रिँदाखेरि चाहिँ मलाई चाहिँ किराँत याक्थुङ चुम्लुङको जिल्ला अध्यक्ष थिएँ र मलाई फोन आयो अनि त्यहाँबाट मलाई चाहिँ बोलायो। अब गगरकोटमा सानो चुम्लुङ भन्ने ठाउँ सानो रेस्टुरेन्ट छ, त्यहाँ हामी बसेर त्यही निर्णयबाट हामीले चाहिँ यहाँ आएर तुम्याङहरू सबै बुढापाकाहरूले ल्याएर यो हामी आयौँ। आएर एउटा 1 क्विन्टलको फलामको सिलाङ सागमा पनि माथि राखियो अनि त्यहाँ किसिमै गरेर चाहिँ लु यहाँ बाटो बनाउने भन्ने सल्लाहले यो सुरु गराएको हो।
यहाँबाट झन्डै
तर त्यतिखेरसम्म चाहिँ उनीहरू बोल्यो, तर अहिले उनीहरू त्यति देखा परेको छैन कि के नपुगेको हो कि। त्यहाँ त अब त्यो उताबाट गरेको काम र हामीले प्राइभेट यो हात जोडेर गरेको काममा त धेरै अन्तर हुन्छ। किनभने म त यो अब एउटा चाइनाको बोर्डरमा ड्युटी गरेर आएको, मैले त त्यही चाइनाले काम गरेको देखेर नै यो यस्तै तरिकाले जाने भनेर पो उनीहरू नआएको हो कि मन नपराएको हो कि जस्तो लागिरहेछ मलाई।
बा आन्तरिक रूपमा आएको हुनुहुन्छ कि बा, त्यो त बुझ्नु भएको छैन होला।
त्यो चाहिँ मैले त्यो चाहिँ अब उनीहरू राजनीतिक त अब हामी स्वतन्त्र त्यति त्यो राजनीतिक कुरो बुझिँदैन होइन।
ए जे होस्, उहाँहरूले पनि एउटा बाटो देखाउनु भएको छ होइन, सुरुवात गर्नुभएको छ।
देखाएको छ, सुरुवात गर्नुभएको उहाँबाट नै यो
पहिलो बोट चाहिँ उहाँहरू भन्नु पर्यो होइन। अनि त्यो पछाडि त अब रोप्नु र त्यसलाई गोडमेल गर्नु चाहिँ अलिक साह्रो होइन, रोपेर मात्र भएन नि त।
साह्रो रोपेर मात्रै भएन, विशेष गरी यहाँ चाहिँ त्यो बनाउनुको लागि चाहिँ चाहियो नि त्यो, अनि त्यहाँबाट गर्ने मान्छे चाहियो। अब आर्थिक मात्रै भएर पनि भएन, गर्ने मान्छे मात्रै भएर भएन नि, जनशक्ति पनि चाहियो, पैसा पनि चाहियो, तर त्यो मिलाउने मान्छे पनि चाहियो होइन।
जनशक्ति पनि चाहियो, सबै चाहियो।
अब त्यो मिलाउने मान्छेले पनि बिना आँटले त हुँदैन। अब अरूको मात्रै आशा गरेर त भएन, केही त त्याग्नु पर्यो भन्ने कुरा चाहिँ अब सोच्नु पर्ने रहेछ। मैले पनि अब यहाँ लगभग लगानी गरिँदैछ। अब अहिले यहाँ खर्चपातहरू जे भए पनि जो काम गर्ने मान्छे र मजदुर उसलाई चाहिँ अब नियम गरेको त अब हामीले त रोक्नु भएन, त्यो गरिँदैछ। अहिले कसरी गरिँदैछ त्यो पछि थाहा पाउँछ कसरी गरिँदैछ भन्ने कुरा।
हवस् त हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि।
दर्शक महानुभावहरू यतापट्टि
तपाईँहरू मिडियाहरू पनि यहाँ जङ्गलसम्म एकचोटि आएर तपाईँहरूलाई हामीले सोध्नुभयो, हामीले माया गर्नुहुँदो रहेछ तपाईँहरूले, र तपाईँहरू बेगर हुँदैन, तपाईँहरूको बेगर बाहिर थाहा पाउँदैन, र तपाईँहरूले पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो पक्कै पनि हामीले खिचेको भिडियोहरू लाइक सेयर र विदेशमा हुनेहरूलाई चाहिँ पठाइदिनु होला तपाईँहरूले पनि, होइन?
सेवाहरू भिडियोहरू अब हजुर हजुर हामी पठाउँदैछौँ।
ए त्यही भएर नै पक्कै पनि यो काम सफल हुँदैछ, होइन? यता चाहिँ यसरी एकातर्फबाट ढुङ्गा फुटाउने फुटाइरहनु भएको छ, अनि अर्कोतर्फ ढुङ्गा बोक्ने दिदीबहिनीहरू पनि हुनुहुन्छ। यहाँ को भन्दा को। अनि यसरी यहाँ चाहिँ काम अथवा कार्य गरिरहनु भएको छ।
यो के को ढुङ्गा हो?
दर्शक महानुभावहरू यहाँ
यो के को काठ हो लडेको?
देखिरहनु भएको छ।
दाइ यो पदम दाइ कन्फर्म खाँदा हुन्छ?
यो टुप्पामा हजुर
कन्फर्म खाँदा हुन्छ? हुन्छ हुन्छ, तर खाने च्याउ हो कि तर यो हुर्किसकेको
होइन, महेश काका हो कि, तर त्यो सर्प बिखलाले छोएको हुन्छ क्या, त्यहाँबाट माग्छ।
निकै ठुलै रहेछ क्या गोलो। ओ माथि टुप्पामा चाहिँ अरिङ्गालको गोलो रहेछ
होइन, यसो गर्नु।
त्यहाँ हुर्किसकेको छ, हुँदैन सालो।
र ओ माथि कालो कालो एउटा गोलो पनि छ है। ल अरिङ्गालको गोलो, यसलाई चाहिँ अलिकति यहाँ काम गर्दा बढी हो हल्ला गऱ्यो भने पनि समस्या बनाउँछ। दर्शक महानुभावहरू, यहाँहरू कहाँबाट कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ, भिडियो हेरिसकेपछि पक्कै पनि यहाँहरूको मनमा लागेको जिज्ञासाहरू लेखिदिनु होला। हवस् त, नमस्ते। फरक शैली फरक धार, सबै समाचार एकैसाथ, नुमापुङ खबर टिभी।